साथसाथै गुरुबा, अगुवा टिम अनि मण्डली परिवारलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। मलाई यो योग्यको सम्झेर फेरि पनि यो भाग दिनुभएको छ है। अनि तपाईँहरूलाई थाहा नै छ मेरो वचन अलिक कडा हुन्छ, अनि कृपया गरेर सबजना ध्यान दिएर सुन्नु होला। कतिबेर म सोध्न सक्छु त्यो थाहा हुन्न, कृपया गरेर ननिदाउनु होला है। हुन्छ, आज पनि मैले तपाईँहरूको माझमा केही उत्साहपूर्ण वचन लिएर आएको छु। मेरो प्राय वचन प्राय त्यस्तै हुन्छ र सायद यो वचन पनि धेरैजनाले धेरै पहिला बाँडिसक्नु भएको छ। यो विषयमा मैले पनि सायद बाँडेको छु कि म कन्फ्युज भएँ, तर आजको वचनले तपाईँको जीवनमा नयाँ ऊर्जा दिन्छ भन्ने मैले विश्वास गरेको छु। आमेन। हुन्छ, आजको मेरो वचनको शीर्षक प्रायः गरी म्याक्सिमम चाहिँ वचनकै कुरा छ, बाइबलकै कुरा, तर म बाइबलको भर्सभन्दा पनि आज म तपाईँहरूलाई केही मौखिक व्याख्या गरेर आजको वचन तपाईँको माझमा राख्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ विश्वासले परिस्थिति बदल्छ। आमेन। Faith can change everything भनेको जब विश्वास हुन्छ नि हृदयमा, सगरमाथि पनि चढिन्छ, क्यानाडा र अस्ट्रेलियाको भिसा पनि लाग्छ, अब 5 वर्षभित्रमा आमूल परिवर्तन मसीह पार्टीले सरकार चलाउँछ। आमेन। यो केले गर्छ? विश्वासले मात्रै गर्छ। आमेन। हुन्छ, यही विश्वासको बारेमा आज म तपाईँको माझमा वचन बाँड्न जाँदैछु। एउटा परिपक्व विश्वासी हो नि, जो परमेश्वरमा बलियो विश्वासी छ नि, हो त्यो कसरी बलियो विश्वासी भयो भनेर चिनिन्छ त? उसको विश्वासको जाँच भएर क्या, उसको विश्वास कति छ भन्ने कुराले ऊ कतिको बलियो विश्वासी छ अथवा परमेश्वरप्रति कति भक्ति छ भन्ने कुरा उसको देखाउँछ। विश्वासी भनेको छ, क्रिस्चियन भनेको छ, तर उसको जीवनमा चाहिँ सधैँ अशान्ति, अभाव, खाँचो, रोग, चिन्ता, फिक्री, होइन, समस्या समस्या त्यो मात्रै छ भने उसलाई असल विश्वासी अथवा एकदम परमेश्वरमा बडा विश्वासी भन्न सकिन्छ? मैले मेरो जीवनमा पनि त्यो लागु हुनसक्छ, तपाईँहरूको माझमा पनि लागु हुनसक्छ। मैले कुनै व्यक्तिलाई तोकेर अथवा कुनै व्यक्तिको जीवन हेरेर यो वचन ल्याएको छैन, तर धेरैजना हामी मध्येमा नि यो वचन हामीलाई मेल खान जान सक्छ। त्यही म पहिले क्षमा चाहन्छु। जो व्यक्ति एकदमै अशान्तिमा छ, चिन्तामा छ, फिक्रीमा छ, रोगमा छ, समस्यामा छ, अभावमा छ, खाँचोमा छ, ऋणमा छ, यो सबै भएको विश्वासीलाई विश्वासी भन्न मिल्दैन क्या। उसमा विश्वास भन्ने कुरै हुँदैन क्या है। तपाईँले कतिजनाले विश्वास गर्नुभएको छ, कतिजनाले बुझ्नु भएको छ त्यो कुरा। जो व्यक्तिमा परमेश्वरप्रति विश्वास हुँदैन नि, हो त्यो व्यक्तिलाई मात्रै यो कुराहरू आइपर्छ। र यो कुरा आउने व्यक्ति त्यो क्रिस्चियन हुनै सक्दैन क्या, त्यो नामधारी मात्र क्रिस्चियन हुन्छ।
अन्त विश्वास गर्ने कहिले पनि हुँदैन नि त।
अनि हाम्रो विश्वासीहरूलाई चाहिँ एउटा के भ्रम छ, मलाई पनि लगभग यो वचन बाँड्नुभन्दा अगाडिसम्म एक प्रकारको भ्रम रहेछ भन्ने कुरा थाहा भयो। प्राय गरी म्याक्सिमम् विश्वासीहरूमा चाहिँ एउटा भ्रम हुन्छ। त्यो भ्रम चाहिँ कस्तो हुन्छ भने, मैले बिहान बेलुका लगातार प्रार्थना गरेँ भने, 6-7 घन्टासम्म ननस्टप रुँदै रुँदै प्रार्थना गरेँ भने, उपवास सहित 40 दिनै प्रार्थना गरेँ भने, लगातार बाइबल पढेँ भने, होइन, लगातार परमेश्वरसँग समय बिताएँ भने चाहिँ मैले जे मागेँ, मैले जे प्रार्थनामा मागेँ त्यो प्राप्त हुन्छ भन्ने हामीलाई विश्वास हुन्छ। कतिजना थियो त्यो विश्वास? मैले भने नि 40 दिन उपवास सहित प्रार्थना गर्नुभयो, तपाईँलाई केही कुरा अथवा केही कुरा र परमेश्वरसँग माग्नु परेको थियो, 40 दिन लगातार प्रार्थना गरेर उपवास सहित प्रार्थना गरेर माग्नुभयो, अथवा रुँदै परमेश्वरसँग लगातार 6-7 घन्टा भोकै बसेर रुँदै प्रार्थना गरेर माग्नुभयो, अथवा बिहान बेलुका हरेक दिन लगातार रूपमा नबिराइकन 1 महिना 2 महिना 3 महिना लगातार प्रार्थना गर्नुभयो, अथवा लगातार रूपमा बाइबल सहित बाइबल पढ्दै पुरै प्रार्थना गर्नुभयो। यो गर्यो भने चाहिँ तपाईँको प्रार्थना उत्तर आउँछ भन्ने कुरो कतिजनाको विश्वास छ? हात उठाउनुहोस्।
परमेश्वरको इच्छा।
मैले यो 4-5वटा कुरा भने यो गर्यो भने चाहिँ मेरो प्रार्थनाको उत्तर आउँछ भन्ने कुरा कतिजनाको विश्वास छ?
मेरो छ, तर परमेश्वरको इच्छा।
तर गलत हो। हो, यो गर्नुपर्छ, यो नगरिकन त परमेश्वरसँग नजिकै भइँदैन, त्यो आफ्नो ठाउँमा छ, यो गर्नुपर्छ। तर यति गर्दैमा तपाईँको प्रार्थना हुँदैन। ल मैले फेरि सोधेँ, कतिजनाले गर्नु होला रुँदै पनि प्रार्थना गर्नु होला, कतिजनाले बिहान बेलुका लगातार प्रार्थना गर्नु होला, उपवास सहित प्रार्थना गर्नु होला, तपाईँको त्यो प्रार्थनाको उत्तर आएको छ? कतिजनाको आएको छ ल भन्नुहोस्, हात उठाउनुहोस्, कतिजनाको आएको छ?
मेरो चाहिँ आएको छ है एउटा दुइटा चाहिँ।
एउटा दुईटा होइन, आएपछि सब आउनु पर्यो, कस्तो आधी आउने आधी नआउने हुँदै हुँदैन। कतिजनाको आएको छ प्रार्थना गर्नु? यसरी प्रार्थना गरेर जसले जे माग्नुभयो त्यो प्रार्थना कतिजनाले गर्नुभयो? हात उठाउनुहोस्। ल बधाई छ जतिजनाको आएको छ। तर अझै पनि म ठोकुवा साथ भन्छु, तपाईँले जतिवटा कुरा माग्नु छ त्यो सबै आएकै छैन। ल हो, त्यो सबै किन आएन त?
सबै चाहिँ आएको
परमेश्वरले खटाइ खटाइ दिने परमेश्वर हो त?
होइन त।
परमेश्वर त चाहिने भन्दा बढी दिने परमेश्वर हो नि त। तर किन आएन त थाहा छ? यो गर्दैमा प्रार्थनाको उत्तर आउने होइन है, यो गर्नुपर्छ, तर यो गर्दा प्रार्थना उत्तर आउँछ भन्ने ग्यारेन्टी 100% छैन। किन छैन भने यो मात्रै गरेर कहिले पनि तपाईँको प्रार्थना उत्तर आउँदैन जबसम्म तपाईँमा विश्वास छैन नि।
तपाईँ जे कुरा माग्नु भएको छ त्यो मलाई पाउँछु प्रभु, यो मैले प्रार्थना गरेपछि मैले पाउँछु भनेर जब मनमा विश्वास हुँदैन नि, तपाईँ 40 दिन त के एक वर्ष उपवास गर्नु भने त्यो प्रार्थना उत्तर आउँदैन है। र तपाईँलाई अहिले पनि फेरि उत्साह दिन चाहन्छु, जतिजनाको प्रार्थना उत्तर आएको छैन नि तपाईँले विश्वास गर्नु भएन त्यो कुरामा है। यो कुरा हुन्छ। प्रार्थना ढुक्क मैले पाइसकेँ भने विश्वाससहित प्रार्थना गर्नु भएको छैन भने तपाईँले त्यो कुरा पाउनुहुन्न क्या। जति रोइ कराइ गर्नुहोस्, जति प्रार्थना गर्नुहोस्, जति बाइबल पढ्नुहोस्, जति उपवास बस्नुहोस्, त्यो हुनेवाला छैन। र तपाईँको जतिजना भएको छैन, आजै म तपाईँलाई उत्साह दिन चाहन्छु, विश्वाससहित माग्नुहोस् है। विश्वास गरेर माग्नुहोस्, जे पनि पुरा हुन्छ। आमेन हुन्छ। मैले अलिकति हिन्ट दिएँ तपाईँहरूको माझमा है। अब एउटा बाइबलकै कथाबाट तपाईँहरूको माझमा फेरि अझ यसलाई प्रश्न पार्न चाहन्छु। एका देशमा है, एका देशमा चाहिँ एउटा क्रिस्चियन राष्ट्र थियो अरे है, देश नै प्रायः त्यहाँको मान्छे सबै विश्वासी थिए अरे है। अनि त्यो देशमा चाहिँ लगातार 5 वर्षदेखि पुरै खडेरी परेछ क्या, पानी पुरै परेनछ, एक थोपा पनि पानी परेनछ। 3 महिना 4 महिना पानी नपर्दा अथवा 3-4 दिन पानी नपर्दा यस्तो गर्मी भएर यहाँ उधुम भएको छ होइन। 5 वर्ष पानी नपर्दा झन् कस्तो भयो होला त्यो देशमा, पुरै उब्जनी बन्द, सबै खोला नाला सुकेर बन्द होइन, के अरे बोट बिरुवा सबै जलेर नष्ट, पुरै त्यस्तो भएछ। अनि त्यहाँको मान्छेहरू, त्यहाँको विश्वासीहरू, त्यहाँको गुरुबाहरू होइन, त्यहाँको अगुवाहरू सबजना भेला भएर सल्लाह गरेछन् एउटा, ल हामी चाहिँ एउटा चौरमा भेला हौँ, हामी सबै विश्वासीहरू अगुवा जनहरू सबै एउटा चौरमा भेला हौँ र हामी चाहिँ 40 दिनको लगातार उपवाससहित प्रार्थना गरौँ है, 40 दिन उपवास प्रार्थना गरौँ। प्रभु यो 5 वर्ष भइसक्यो पानी नपरेको, अब त पानी नपरिकन हामी मर्न लागिसक्यौँ, अब पानी पारिदिनुहोस् प्रभु, पानी पार्नै पर्छ भनेर 40 दिनको उपवाससहित प्रार्थना गर्ने भनेर उनीहरूले निर्णय गरेछन् होइन। एउटा चौरमा भेला भएर एक दिन प्रार्थना गरे, उपवाससहित प्रार्थना गरे, 2 दिन प्रार्थना गरे, 3 दिन प्रार्थना गरे, 4 दिन प्रार्थना गरे, एक हप्ता भइसक्यो पानी पर्ने छाँटकाँट देखाउँदैन है। एक हप्ता प्रार्थना गरे, 40 दिनमा कति हप्ता हुन्छ? लगभग 4 हप्ताभन्दा अलिक बढी हुन्छ है। लगभग 39 दिनसम्म लगातार प्रार्थना गरिसक्यो, पानी पर्ने छाँटकाँट छैन। जब 40 दिनको प्रार्थनाको दिन आयो, तब एउटा विश्वासीको परिवारको चाहिँ एउटा सानो नानी थिए, अनि ऊ नानीले चाहिँ अब प्रार्थना गर्न भेला हुन जाने ठाउँ हो नि त, एउटा चौरमा भनेको छ। अनि उसले चाहिँ एउटा सानो छाता बोकेर गइछ सँगै बाबासँग। अनि 40 दिनको प्रार्थनाको दिन है, अन्तिम दिन, उपवास अन्तिमको दिन, त्यो एउटा नानीले चाहिँ छाता बोकेर गइछ। अनि त्यहाँ जब चौरमा पुग्यो सबैजना दङ्ग पऱ्यो त्यो नानीलाई हेर्दा रहेछन्। त्यहाँको गुरुबा अगुवा जो जो अगमवक्ता जो जो छ नि सबजना, होइन नानी तिमीले के गरायो, 39 दिन भइसक्यो हामीले प्रार्थना गरेर पानी परेको छैन, आज 40 दिन तिमीले किन छाता बोकेर आएको भनेर सोध्नुभएको छ गुरुबाले है। अनि हामीले लगातार लगातार प्रार्थना गरेको होइन, 40 दिन भइसक्यो, आज त प्रभुले जसरी पनि पानी पार्नुहुन्छ, हामीले यत्रो प्रार्थना गरेको छ, आज पानी पर्छ, त्यही भएर मैले छाता बोकेर आएको भनेर छ। अनि सबजनाले उसलाई गिज्याएको छैन, हाँसेको छैन, ए 39 दिनसम्म पानी नभयो, 40 दिनमा पानी पर्छ भनेर चाहिँ उनीहरू तैपनि उनीहरूको फर्मालिटी पुरा गर्न प्रार्थना गरे। प्रार्थना गर्दै गर्दै त्यतिखेर नै पानी पऱ्यो। आमेन। यो के कारणले पानी परेछ होला तपाईँले थाहा पाउनुभयो? उपवाससहित प्रार्थना गरेर हो? धेरैजना भेला भएर चर्को सुना कराएर हो? बिहान बेलुकै प्रार्थना गरेर हो? होइन नि है। के कारणले? त्यो सानो नानीको विश्वासले गर्दा पानी पऱ्यो हो नि। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु, कराएर मात्रै, रोएर मात्रै, बाइबल पढेर मात्रै, उपवाससहित प्रार्थना गरेर मात्रै हुँदैन। तपाईँले विश्वाससहित प्रार्थना गर्नुभयो मात्रै त्यसको उत्तर आउँछ। आमेन। यो चाहिँ बाइबलकै कथा थियो है, मैले अलिकति मिलाई चलाइ बढाइ चढाइ तपाईँको माझ बाँडेँ। यसबाट के थाहा हुन्छ भने चाहिँ उपवास बसेर मात्रै प्रार्थना गरेर मात्रै हुँदैन, विश्वाससहित प्रार्थना गर्दा मात्रै हाम्रो प्रार्थनाको उत्तर आउँछ है। अब तपाईँको माझमा म दुईटा एकदम रहस्यमय कुरा भन्न जाँदैछु। यो कुरा चाहिँ सधैँभरि याद गर्नु, सधैँभरि याद गर्नु। दुईटा कुरा मध्ये एउटा कुरा के हो भन्दाखेरि यो टिप्न पनि सक्नुहुन्छ है। प्रार्थना बिनाको विश्वास छ भने तपाईँको उत्तर आउँछ। यो एकदम कडा हुन्छ है। प्रार्थना बिनाको विश्वासको उत्तर आउँछ, तर विश्वास बिनाको प्रार्थनाको उत्तर आउँदैन है। बुझ्नुभयो? तपाईँले प्रार्थना नगर्नुहोस् क्या, मनमा विश्वास लिनुहोस् न, प्रभुले मलाई यो दिनुहुन्छ, मलाई तपाईँलाई केही खाँचो छ, तपाईँले भित्रदेखि प्रभुले मलाई यो अरू कसैले पुरा गर्दैन, मलाई प्रभुले पुरा गर्नुहुन्छ भने तपाईँले मनमा विश्वास लिनु न, तपाईँले रुँदै प्रार्थना गर्नै पर्दैन क्या, प्रभुले त्यो तपाईँलाई दिनुहुन्छ। तर तपाईँले विश्वास नगर्नुहोस्, प्रभुले दिनुहुन्छ कि दिनुहुन्न भनेर शङ्का गर्दै तपाईँले रोइ कराइ गरेर जति प्रार्थना गर्नुहोस्, जति उपवास बस्नुहोस्, जति जे गर्नुहोस्, तपाईँलाई त्यो उत्तर कहिले पनि आउँदैन। मैले प्रार्थनाको विषयमा त तपाईँलाई पहिले वचन बाँडिसकेको थिएँ, कसरी प्रार्थना गर्नुपर्छ, के गर्नुपर्छ भनेर। प्रार्थना पनि गर्नुपर्छ, तर इनकेस तपाईँले प्रार्थना नगरिकन पनि विश्वास गर्नुभयो भने तपाईँलाई उत्तर आउँछ। तर तपाईँले विश्वास नगरिकन प्रार्थना गर्नुभयो भने कहिले पनि त्यसको उत्तर आउँदैन है। त्यही भएर तपाईँको प्रार्थनाको उत्तर आएको छैन भने यो कुरा बुझ्नुहोस् कि तपाईँको प्रार्थनामा विश्वास छैन अथवा तपाईँको हृदयमा त्यो कुरामा विश्वास आएको छैन। यो प्रभुले मलाई गरिदिनुहुन्छ भन्ने कुरा तपाईँको मनमा अझै पनि बिलिभ आइसकेको छैन है। तपाईँले एकचोटि मात्र पूर्ण विश्वास र भरोसामा प्रभुले मलाई दिनुहुन्छ भनेर केही कुराको आशा मात्र गर्नुभयो भने प्रभुले तपाईँको विश्वासको खातिर त्यो कुरा गर्नुहुन्छ। आमेन। आशा मात्र क्या, मलाई चाहना मात्रै गर्नुहोस् भनिराख्नु पर्दैन। प्रभुलाई थाहा हुन्छ तपाईँको हृदयमा, तपाईँको मनमा, तपाईँको मस्तिष्कमा के कुरा चलिरहेछ प्रभुलाई पहिले थाहा हुन्छ। र त्यो कुरा तपाईँको आवश्यकता छ, तपाईँको विश्वास छ भने तपाईँले त्यो प्राप्त गर्नुहुन्छ। तर तपाईँले बिना विश्वास भइ पो हाल्छ कि, गरिदिनु हाल्नुहुन्छ कि भनेर शङ्कासहित प्रार्थना गर्नुहोस्, जे गर्नुहोस्, त्यो कहिले पनि पुरा हुँदैन है। अनि तपाईँको विश्वास चाहिँ कसरी बढ्छ त? तपाईँसँग विश्वास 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 भन्यो होइन, विश्वास ल्याउनुपर्छ, विश्वास जगाउनुपर्छ भन्यो, त्यो विश्वास चाहिँ कहाँबाट आउँछ त? मैले भनेर अब तपाईँको मनमा विश्वास आउने हो त? होला, मैले भन्दाखेरि अलिकति जोस आउँछ होइन, ओहो हो कि क्या हो जस्तो फिल हुन्छ। तर जबसम्म तपाईँले बाइबलको वचन पढ्नुहुन्न नि, बाइबलको वचनलाई बुझ्नुहुन्न नि, तब तपाईँको मनमा कहिले पनि विश्वास आउँदैन। यो 2 घन्टा चर्चमा आएर 1 घन्टा 10 आधी घन्टासम्म मैले अगाडिबाट, अरू गुरुबाले अगाडिबाट, अरू कसैले अगाडिबाट वचन बाँडेको भएर तपाईँको हृदयमा विश्वास आउने होइन क्या। तपाईँले लगातार रूपमा बाइबल पढ्नुभयो, बाइबलमा गर्नुभएको परमेश्वरले आश्चर्य आश्चर्य कामहरू गर्नुभयो, त्यो कुरा पढेर बुझेर बल्ल तपाईँको हृदयमा विश्वास आउने हो क्या। र तपाईँको मनमा अथवा तपाईँको हृदयमा विश्वासको लेभल कति छ भन्ने कुरा चाहिँ तपाईँले कति बाइबल अध्ययन गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ है। कतिजनाले बाइबल पढिसक्नुभयो? हात उठाउनुहोस्। हात दुईजना भन्दा बढी बाँकी हुनुहुन्छ। यहाँबाट थाहा हुन्छ कि तपाईँको हृदयमा विश्वासै आउँदैन क्या, किनकि बाइबललाई थाहा छैन बाइबलमा के भएको छ, बाइबलमा के के गर्नुभएको छ, परमेश्वरले कस्तो कस्तो आश्चर्य कामहरू गर्नुभएको छ भन्ने कुरा तपाईँलाई थाहा नै हुँदैन त कसरी विश्वास आउँछ? त्यही भएर तपाईँको हृदयमा विश्वास आउनु छ, तपाईँले गर्नुभएको प्रार्थनाको उत्तर पाउनु छ भने चाहिँ पहिला बाइबल पढिसक्नुहोस्। अनि बाइबल पढिसकेपछि तपाईँलाई मनमा आफै विश्वास आउँछ र विश्वास आएपछि जे कुरा पनि यौँ पुरा हुन्छ क्या है। त्यही भएर फेरि पनि तपाईँहरूलाई उत्साह दिन चाहन्छु, चाँडोभन्दा चाँडो बाइबल सक्नुहोस्। गुरुबाको लगातार रूपमा आग्रह पनि त्यही छ। अनि विश्वास प्रायः सबैलाई फेरि के भ्रम हुन्छ भने मैले त विश्वास गरेको छु परमेश्वर, त्यही विश्वास गरेर त्यहाँ चर्चमा आएको भन्ने हुन्छ क्या हृदयमा। त्यो प्रायः सबलाई छ। अहिले मैले भनिराख्दाखेरि पनि मलाई विश्वास छ भाइ, म यसरी चर्च आउँछु, यसरी 2 घन्टा यहाँ उ गर्छु, टिका लाउँदिनँ नि म, मन्दिर जाँदिनँ नि म, पूजा गरेको खाँदिनँ नि म, होइन? सबको हृदयमा त्यो आउँछ, त्यो विश्वास भएरै गरे त। तर मान्छेले अथवा विश्वासीले दुई किसिमले विश्वास गर्छन् क्या, दुई किसिमले विश्वास गर्छन्। मैले भने बुझिरहनु भएको छ, पुरै लेक्चर भएको जस्तो भयो, तर तपाईँले ध्यान दिएर सुन्नु होला, यो एकदमै महत्त्वपूर्ण विषय छ। दुई किसिमले मान्छेले विश्वास गर्छ विश्वासीहरूले, एउटा टाउकोले विश्वास गर्छ होइन, एउटा हृदयले विश्वास गर्छ क्या। एउटा हेड फेथ भन्छ, एउटा स्पिरिचुअल फेथ भन्छ क्या इङ्ग्लिसमा चाहिँ। जब तपाईँलाई मैले भने नि म चर्च गएकै छु त, म उपवास पनि बसेकै छु त, शनिबार चर्च पनि गएको छु, दशम पनि हालेको छु, बाइबल पनि पढेको छु, प्रार्थना पनि गरेको छु, यति भएपछि भइहाल्छ नि भनेर जुन तपाईँले विश्वास त्यो सोच्दै हुन्छ नि, त्यो चाहिँ तपाईँको टाउको विश्वास हो क्या। तपाईँको दिमागले जे सोच्छ नि हो त्यो विश्वास हो। तर साँच्चै हृदयको विश्वास चाहिँ नि मैले जे कुरा गर्दैछु परमेश्वरको इच्छा बमोजिम गर्दैछु, अथवा मैले जे गर्नेवाला छु परमेश्वरको इच्छाद्वारा नै हुनेवाला छ, अनि जे म माग्दैछु त्यो मलाई हुन्छ नै भन्ने कुरा तपाईँलाई जब 100% विश्वास हुन्छ नि, हो त्यो चाहिँ हृदयको विश्वास हुन्छ क्या। र यो हृदयको विश्वास चाहिँ एकदमै कम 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 मात्र मान्छेलाई हुन्छ। तर हामी लगातार रूपमा के रूपमा अगाडि बढ्नुपर्छ भने हामी टाउको विश्वास होइन, हामी हृदयको विश्वासलाई बढाउनेतर्फ लाग्नुपर्छ। हामी र तपाईँ कुन प्रकारको विश्वास पछ्याइरहनु भएको छ तपाईँले आफूलाई महसुस गर्न सक्नुहुनेछ। टाउको विश्वास चाहिँ मानिसहरूले भनेको सुनेर आएको भरमा आउने विश्वास हो कि ए त्यस्तो भएछ नि त, ए त्यस्तो गरेछ नि त, त्यहाँ त क्यान्सर रोग निको भएछ नि त, तिनीहरूले प्रार्थना गरेर क्यान्सर रोग निको भएछ भाइ भने ए हो र त्यस्तो पनि हुन्छ है भने तपाईँको मनमा झट्ट आउँछ नि, ओहो ल भइ पो हाल्छ कि भनेर आउँछ नि, त्यो चाहिँ टाउको विश्वास हो। तर तपाईँ अरू केही कुरा नसुनिकन प्रभुले मलाई यो रोगबाट निको हुन्छ पार्नुहुन्छ भनेर जसरी मनमा तपाईँको विश्वास पलाउँछ नि, हो त्यो चाहिँ तपाईँको आत्मिक विश्वास हो क्या, स्पिरिचुअल विश्वास हो। त्यो विश्वासले मात्रै तपाईँले निको बनाउँछ। ए अरूलाई भएछ अरे, त्यस्तो गर्नुभएछ अरे, परमेश्वरले त्यस्तो गर्नुभएछ अरे भनेर अरूको भरमा तपाईँले जुन टाउको विश्वास गर्नुहुन्छ त्यसले कहिले पनि तपाईँलाई उपलब्धि दिँदैन, कहिले पनि तपाईँको प्रार्थना उत्तर दिँदैन। हामी यदि तपाईँलाई अथवा तपाईँको परिवारमा कोही बिरामी हुनुहुन्छ तर लगातार रूपमा प्रार्थना गर्दा पनि निको हुनुभएको छैन भने तपाईँको प्रार्थनामा विश्वास पुगेको छैन। मैले एउटा उदाहरण दिएँ रोग बिमारको सम्बन्धमा। यदि तपाईँमा अथवा तपाईँको परिवारमा अथवा तपाईँको आफन्तमा कसैसँग कोही बिरामी छ अथवा अलिक गाह्रो साह्रो अप्ठ्यारो छ, अस्वस्थता छ, तर लगातार रूपमा तपाईँले प्रार्थना गरिरहनु भएको छ तर त्यसको उत्तर आएको छैन भने विश्वास गर्नुहोस् तपाईँको प्रार्थनामा विश्वास पुगेको छैन। जसले 1 पत्रुस 2:24, 1 पत्रुस 2:24 माथि के लेखेको छ भने, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउ भनी उहाँले क्रुसमा आफ्नै शरीर हाम्रा निम्ति पापमा बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। यहाँ लास्टमा के भनेछ? उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। हो, यो वचन छ नि, यो एउटा वचन, यो वचनको पदलाई जसले विश्वास गर्छ नि, यो वचनको जसले यो पदलाई विश्वास गर्ने प्रार्थना गर्छ, जस्तो सुकै क्यान्सर लागेको होस्, मरेको मान्छे पनि बिउताउँछ। आमेन। तपाईँ टिप्न सक्नुहुनेछ। 1 पत्रुस 2:24। अब तपाईँ लगातार रूपमा बिरामीहरूको लागि प्रार्थना गर्दै हुनुहुन्छ अथवा रोगी बिरामीको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने चाहिँ 1 पत्रुस 2:24 पदलाई दाबी गरेर प्रार्थना गर्नु पर्यो कि विश्वास है, जस्तो सुकै रोग क्या, उहाँले हाम्रो निम्ति क्रुसमा आफू बलिदान भएर उहाँले रगत बगाउनु भएर हाम्रो जस्तो सुकै रोगहरूलाई निको पारिदिइसक्नु भयो क्या, ढुक्कै पारिदिइसक्नु भयो। तपाईँलाई अहिले जे रोग छ तपाईँ निको भइसक्यो, तर तपाईँले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। र आज पनि जतिजना रोगी बिरामी अहिले यो ठाउँमा हुनुहुन्छ, तपाईँहरू विश्वास गर्नुहोस् कि तपाईँको शरीरमा भएको रोग, बिमार, अस्वस्थताहरू सबै येशू ख्रीष्टले क्रुसमा नै टाँगिदिइसक्नुभयो, उहाँको रगतले धोइ पखालिसक्यो। आमेन। यो चाहिँ तपाईँले विश्वास गर्नु पर्यो। बाइबलमा अर्को एउटा महत्त्वपूर्ण कुरा लेखिएको छ, विश्वास बिना चाहिँ परमेश्वरलाई खुसी पार्न असम्भव छ। एकदमै खतरनाक वचन यो। विश्वास बिना चाहिँ परमेश्वरलाई खुसी पार्न असम्भव छ, तर शैतानलाई खुसी पार्न सम्भव छ। हामी यो संसारमा छौँ, हाम्रो संसारमा बुवा आमा हुनुहुन्छ, आफूभन्दा ठुलो बडा दाइ दिदीहरू हुनुहुन्छ। हाम्रो आवश्यकताहरू, हाम्रो खाँचोहरू, हाम्रो आधारभूत कुराहरू कसले पुरा गरिदिनुहुन्छ? आफ्नो आमा बुवाले पुरा गरिदिनुहुन्छ, दाइ दिदीहरूले पुरा गरिदिनुहुन्छ। कस्तो बेला मात्रै उहाँ तपाईँको आवश्यकता पुरा गरिदिनुहुन्छ? जब तपाईँको व्यवहारदेखि, तपाईँको कामदेखि, तपाईँको आचरणदेखि उहाँहरू खुसी हुनुहुन्छ नि, तब मात्रै त उहाँहरूले तपाईँको कुरा पुरा गर्नुहुन्छ। मानौ मेरो छोरालाई अलिक ठुलो भएपछि ऊ एकदमै असल छ, एकदमै भनेको मान्छ, बाइबल के अरे किताब स्कुलमा पनि राम्रोसँग पढ्छ, धेरै चकचक गर्दैन, राम्रोसँग खेल्छ भने त मलाई उसको लागि नयाँ साइकल किनिदिनु मन लाग्छ, होइन? उसको लागि नयाँ लुगा किनिदिनु मन लाग्छ, उसलाई घुमाउन लानु मन लाग्छ, उसलाई मिठो मिठो खाना दिन मन लाग्छ। एकदमै फटा छ, चकचक छ भने पनि मान्दैन, अहिले जस्तै होइन, धेरै फुतुर फुतुर मात्रै गर्छ, काम मात्रै बिगार्छ। त्यस्तो छोरालाई राम्रो राम्रो कुरा दिनु मन लाग्छ, राम्रो राम्रो कुरा गरिदिनु मन लाग्छ? लाग्दैन नि। हो, जब म ऊप्रति खुसी हुन्छु, उसको व्यवहारदेखि म खुसी हुन्छु, तब नै त उसको लागि मलाई अझै राम्रो राम्रो गर्नु मन लाग्छ। हो, हाम्रो स्वर्गीय पितालाई त्यस्तै हुन्छ क्या। जब उहाँ खुसी हुनुहुन्छ नि हामीदेखि, उहाँ प्रसन्न हुनुहुन्छ, ओहो मेरो छोरा स्याबास भन्नुहुन्छ नि, तब तपाईँले प्रार्थना गर्नु भने आशा मात्रै गर्नुभयो अथवा विश्वास मात्रै गर्नुभयो भने त्यो पुरा हुन्छ क्या। र उहाँलाई खुसी पार्ने एउटै मात्र उपाय के रहेछ? के रहेछ जमुना दिदी? के गर्नुभयो भने चाहिँ परमेश्वर खुसी हुनुहुँदो रहेछ? बर्बाद। हाम्रो कल्पना भाउजूले भनिदिनुहोस् त, के गर्यो भने चाहिँ हाम्रो परमेश्वर खुसी हुनुहुन्छ? हजुर हो, जमुना दिदी सुन्नुहोस्, जब तपाईँले विश्वास गर्नुहुन्छ नि तब मात्रै परमेश्वर खुसी हुनुहुन्छ। जब तपाईँ विश्वास गर्नुहुन्न नि तब तपाईँको मनमा डर आउँछ, ला हुँदैन पुई, यस्तो पो हुन्छ कि, बर्बाद हुन्छ कि, परमेश्वरले सुन्नु पो हुन्न कि भनेर जब तपाईँको शङ्का उत्पन्न हुन्छ नि तब त्यो बेला शैतानले मौका पाउँछ, शैतान चाहिँ खुसी हुन्छ। मेरो छोराले लास्ट डिस्टर्ब गर्यो नि त, यसलाई एकछिन बाहिरतिर घुमाएर ल्याउनु पर्यो। तेरो तपाईँले केही कुरा प्राप्त गर्नु छ अथवा परमेश्वरले तपाईँको जीवनमा एकदमै आशिषै आशिष दिनुभएको चाहनुहुन्छ, सम्पन्नशाली भएको चाहनुहुन्छ, होइन, शान्ति, आनन्द, खुसी, निरोगी, प्रशस्तताको जीवन चाहनुहुन्छ भने सबैभन्दा पहिला परमेश्वरलाई खुसी बनाउनुहोस् क्या। र परमेश्वरलाई खुसी बनाउनु एकदमै सजिलो छ, विश्वास गरे पुग्छ क्या। पैसा पनि दिनु पर्दैन, सुन पनि दिनु पर्दैन, मात्र विश्वास गरेर पुग्छ नि है, कति सजिलो छ। हो, तपाईँको जीवनमा विश्वास पुगेको छैन भने विश्वास गरिदिनुहोस्, परमेश्वरले सबै कुरा दिनुहुन्छ, धन सम्पत्ति, ऐस आराम, शान्ति, खुसी सबै दिनुहुन्छ है। र तपाईँ जे कुरामा विश्वास गर्नुहुन्छ नि परमेश्वरले त्यही कुरा दिनुहुन्छ। तपाईँ चङ्गाइ होस् भन्ने चाहनुहुन्छ भने तपाईँलाई चङ्गाइ हुन्छ।
प्रभु मलाई प्रशस्तताको जीवन दिनुहोस्, म प्रशस्त हुन्छु, आगामी दिनमा म एकदम धनी हुन्छु भनेर तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ धनी नै हुनुहुन्छ क्या। बाइबल भन्छ तिमी जे कुरामा विश्वास गर्छौ त्यो तिमीलाई दिनेछ भनेर भनेको छ क्या। तपाईँ जे कुराको खाँचो छ नि हो त्यो कुरा विश्वास गर्नुहोस्, परमेश्वरमा दिइसक्नु भएको छ भनेर विश्वास गर्नुहोस्, त्यो तपाईँलाई परमेश्वर दिनु नै हुन्छ। आमेन। र विश्वास चाहिँ एक प्रकारको बिउ जस्तो हो। एउटा बाइबलमा कुन चाहिँ खण्डमा भनेको छ, रायोको दानाको जति मात्रै विश्वास भयो भने पनि यो डाँडालाई हटिजा, समुद्रमा खसिजा भन्यो भने त्यो हुन्छ क्या। भनेको रायोको दानाको साइज मात्रै कुरा गर्नुभएको छैन, रायोको दाना चाहिँ एउटा के हो, बिउ हो, विश्वासको बिउ क्या। रायोको दाना जत्रो मात्रै विश्वास हामीले हृदयमा रोप्यौँ मात्रै भने हामीले जे कुरा पनि प्रार्थनामा माग्छौँ, जे कुरा पनि हामी चाहन्छौँ त्यो परमेश्वर हामीलाई दिनुहुन्छ। आमेन। यदि तपाईँ प्रशस्ताको जीवन चाहनुहुन्छ, तपाईँलाई अहिले अभाव छ, खाँचो छ, ऋण छ, तर तपाईँ योबाट उम्केर एकदम प्रशस्ताको जीवन लिने होइन कि दिने चाहनुहुन्छ भने चाहिँ यूहन्ना 10:10 मध्यनजर गर्नुपर्छ। यूहन्ना 10:10 यसरी लेखेको छ, चोर त चोर्न, मार्न र नाश गर्न मात्रै आउँछ, म त तिनीहरूले जीवन पाउनु, त्यो पनि प्रशस्त मात्रामा पाउनु भन्ने हेतुले आएँ। तपाईँले अनन्तको जीवन त पाइसक्नुभयो होइन, तर त्यो पनि कस्तो प्रशस्त मात्रामा क्या, केही कुराको खाँचो अभाव नहुने के, केही कुराको मात्रै, चाहे धन सम्पत्तिको होस्, चाहे शान्तिको होस्, चाहे सम्पन्नताको होस्, चाहे सुस्वास्थ्यको होस्, केही कुराको पनि खाँचो नहुने, सबै कुरा प्रशस्त गरिदिने हेतुले आयो भन्नुभएको छ। परमेश्वरले पहिले भनिसक्नु भएको छ, त्यो त तिमीलाई दिन आइसकेँ म, तर हामी के गर्नु पर्यो, विश्वासै गर्दैनौँ क्या। ए हो र, बाइबलले लेखा मात्रै के थाहा त मलाई, अहिलेसम्म दिनु भएको छैन, जहिले रोगै रोग, जहिले खान्छै खान्छ, जहिले ऋणै ऋण, खोइ कहिले के त। तपाईँले विश्वासै गर्नुभएको छैन परमेश्वर मलाई दिनुभएको छ अथवा दिइसक्नु भएको छ भनेर। त्यो आज दिनबाट विश्वास गर्नुहोस्, तपाईँको जे जे पनि कुराको अशान्ति छ, जे जे कुराको ऋण छ, जे जे कुराको अभाव छ, त्यो परमेश्वर चाँडो चाँडो दिनुहुन्छ। आमेन। विश्वास गर्न थाल्नुभयो? यो मैले भनेर उत्साहित हुने कुरा त आफ्नो ठाउँमा छ, फेरि विश्वास चाहिँ कहाँबाट आउँछ? बाइबल पढेपछि मात्रै आउँछ है। पूर्ण रूपमा विश्वास हुन चाहनुहुन्छ भने चाहिँ बाइबल पनि पुरा रूपमा पढ्नुहोस्। धेरैजना विश्वासीहरूको विश्वासको लेभल चाहिँ जेरो हुन्छ क्या, अलिअलि पनि होइन, जेरै हुन्छ। मण्डली पनि आउँछन्, प्रार्थना पनि गर्छन्, दशौंश पनि हाल्छन्, उपवास पनि बस्छन्, तर हृदयको विश्वास चाहिँ जेरो हुन्छ। त्यो सबै दिमागको विश्वासले अरूले पनि गर्छन्, अरूले पनि भनेको छ, अगाडिबाट गुरुबाले पनि भन्नुहुन्छ, त्यही भएर गरे। परमेश्वरले यो मलाई, मैले दशांश हालेँ भने त्यसको 10 गुणा बढी अथवा 100 गुणा बढी मलाई दिनुहुन्छ भनेर विश्वास गरेर कसैले नै हाल्दैन, कसैले हाल्छ तर धेरैजनाले हाल्दैनन् क्या। त्यही भएर तपाईँको जति नै दशांश हाले पनि खै त मेरो व्यापार खै कहिले उँभो लागेको छैन, कहिले मलाई ऋणबाट अरू ऋण भएको छैन भनेर जसले मनमा सोचिरहनु भएको छैन अहिलेसम्म, जसले दशांश हालेर पनि तपाईँको आर्थिक अवस्था सुधार भएको छैन, 10 गुणा 100 गुणा बढी आशिष आएको तपाईँलाई महसुस भएको छैन भने तपाईँको हृदयको विश्वासले काम गरेको छैन क्या, त्यो दिमागी विश्वासले भनेको भरमा अरेको भरमा तपाईँले त्यो काम गरिरहनु भएको छ। त्यो तपाईँको दशांशको प्रत्युत्तर परमेश्वरले चाहिँ 100 गुणा बढी दिनु भन्नुभएको छ नि, स्वर्गबाट ढोका उघारेर दिन्छु भन्नुभएको छ नि, हो त्यो पाउन चाहनुहुन्छ भने चाहिँ हृदयको विश्वासले हाल्नुहोस् क्या। मैले यो दशांश हालेको छु, परमेश्वरले योभन्दा मलाई 100 गुणा बढी दिइसक्नु भएको छ, मैले त्यो पाइसकेको छु भनेर जुन दिन तपाईँले विश्वास गरेर हाल्नुहुन्छ साँच्चै त्यस्तै हुन्छ। अनि त्यस जेरो लेभलको विश्वास भएको विश्वासीमा चाहिँ बाइबलको वचनमा खासै महत्त्व हुन्छ। सुन्छ, एउटा कानले सुन्छ, उडाइदिन्छ। यहाँ दिनभरि मैले जतिजना वक्ताहरूले अगाडि आएर वचन बाँड्नुहुन्छ, यहाँ सुन्दैन हो कि क्या जस्तो हुन्छ, बाहिर गएपछि सबै बिर्सिन्छ। बाइबलमा अब्राहमलाई परमेश्वरले धनी बनाउनु भएको छ, जाति जातिका पिता बनाउनु भएको छ भनेर लेखिएको छ नि, जो चाहिँ कति 90-100 वर्षको हाराहारीमा पनि सन्तान कुनै थिएन, साराको महिनावारी सुकिसकेको थियो, तर पनि परमेश्वरले के भन्नुहुन्छ, तँलाई जाति जातिका पिता बनाउँछु भनेर भन्नुभएको थियो नि। उसले कुनै दिन शङ्का गरे, ए प्रभु हाउ गरेर नगर्नु नि तपाईँ, मेरो श्रीमतीको महिनावारी सुकिसकेको छ, म यति बुढो भइसकेको छु, जसको एउटा छोरा छैन अहिलेसम्म, त्यसलाई सारा संसारको पिता, जाति जातिको पिता बनाउने, हाउ गरेर नि तपाईँ भनेर उसले शङ्का गरे भए सायद त्यो पुरा हुन्थ्यो। अनि त्यो बाइबलमा लेखेको थिएँ, मैले एउटा कुन चाहिँ एउटा त्यस्तै अनलाइन उसमा पढ्दा थाहा पाएँ, ल परमेश्वर जुन प्रतिज्ञा गर्नुभएको थियो नि तँलाई जाति जातिको पिता बनाउँछु भनेर, अब्राहम थियो, उसको नामलाई अब्राहम बनाइदिनु भयो नि परमेश्वरले। कतिजनालाई थाहा छ यो वचन? उसको नाम सुरुमा अब्राहम मात्रै थियो, अनि परमेश्वरले तेरो नाम अब्राहम होइन अब्राहम हुन्छ भनेर, उसको साराई कि साराई थियो, सारा भनेर बनाइदिनु भयो नि। त्यो किन थाहा छ? अब्राहमको अर्थ के हो थाहा छ?
अब्राहमले धेरै
पिता, जाति जातिहरूका पिता, धेरै मानिसहरूको पिता भनेर त्यसको अर्थ हुन्छ।
अब्राहम
अनि मैले त्यो बाइबलमा त ठ्याक्कै मैले थाहा भएन, तर मैले एउटा वचन सुनेको थिएँ अनलाइनमा, परमेश्वर तर जाति जातिहरूको पिता बनाउँछु भनेको नि लगभग 3-4 वर्षपछि मात्रै उसको पहिलो सन्तान भएको थियो अरे क्या, भएको थियो। र यो चाहिँ किन भएको रहेछ भन्ने कुरा चाहिँ मैले पछि थाहा पाएँ। उसको नाम अब्राहम थियो, परमेश्वरले अब्राहम तेरो नाम अबदेखि भनेर भन्नुभयो। अब्राहम भनेको जाति जातिको पिता भनेको छ, तर उसको नाम राखिसक्दाखेरि उसको एकजना पनि छोरा थिएन, एकजना पनि सन्तान थिएन। अनि परमेश्वरको योजना चाहिँ के रहेछ भने अब 2-3 वर्षको बिचमा त मान्छेहरूको बिचमा अब उसले धेरै मान्छेहरूलाई भेट्यो होला, धेरै मान्छेसँग गफ गर्यो, तेरो नाम के भनेको सोध्दा मेरो नाम अब्राहम भन्यो होला उसले, होइन, नाम चेन्ज भएछ नि त उसले, अब्राहम भन्यो। मान्छेहरू भेट्दा ल अब्राहम, अब्राहम, सारा, धेरैचोटि मान्छे हुन्छ नि त्यो 2-3 वर्षको बिचमा धेरैचोटि उसको नामको उच्चारण मान्छेहरूले गरे, ल अब्राहम, अब्राहम हो। उसलाई किन त्यो कारण त्यो नाम चेन्ज गरिदिएको भने 2-3 वर्षसम्म नै उसलाई परमेश्वरले सन्तान दिनु भएन भने चाहिँ उसकोमा त्यो विश्वास छ नि, त्यो हृदयमा विश्वास अझै मजबुत होस् क्या, अझै बढाओस्। उसले बिर्सिन्छ कि ऊ म जाति जातिको पिता हुन्न कि भन्ने कुरा कुनै दिन शङ्का गर्छ कि भनेर उसको नामै अब्राहम राखिदिइसक्नु भयो क्या परमेश्वरले। मैले भन्न खोजेको कुरा तपाईँले बुझ्नुभयो। परमेश्वर तर जाति जातिको पिता बनाउँछु भनेको कति लगभग 2-4 वर्षपछि मात्रै उसलाई पहिलो सन्तान दिनुभयो, तर उसको एकजना मात्रै छोरा हुनुभन्दा अगाडि नै उसको नाम जाति जातिहरूको पिता भनेर अब्राहम भनेर नाम राखिसक्नु भएको थियो। र उसको नाम किन राखिसक्नु भयो पहिले नै भन्दाखेरि उसको नाम उच्चारण मान्छेहरूले भन्छ नि, मान्छेहरूले पहिले भन्न थाल्छ कि त्यो नाम त जाति जाति, अब्राहमको अर्थ जाति जातिहरूको पिता भनेको यो अलरेडी नै अब यो जाति जातिको पिता भइसक्यो अथवा धेरै मान्छेको धेरै सन्तानको बाउ भइसक्यो भनेर उसको नाम नै पहिल्यै घोषणा भइसकेको थियो, ताकि उसले कुनै दिन पनि शङ्का नगरोस्, उसको मनमा अझै विश्वासहरू बढ्दै जाओस् भनेर परमेश्वरले त्यो गर्नुभएको थियो। आमेन। र यो कुरालाई चाहिँ हामीले कथाको रूपमा अथवा बाइबल पढ्दाखेरि थाहा पाउँछौँ। कतिजनाले ए हावा कुरा, 90 वर्षको मान्छे अथवा 100 वर्ष पुगेको मान्छेले बच्चा पाएर त्यत्रो सन्तान भएर ए होइन होला भनेर कतिजनाले तपाईँको वचन यो वचन सुन्दा तपाईँले शङ्का गर्नुभएछ अथवा मनमा अविश्वास ल्याउनु भएछ भने तपाईँ जति नै वर्षको विश्वासी हुनुहोस्, जति नै वर्षको सङ्गति आउनुहोस्, जति नै वर्ष प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, तपाईँको जीवन कहिले पनि सुधार हुनेवाला छैन। तर आजको दिनबाट तपाईँको जीवनमा प्रशस्तताको जीवन दिन चाहनुहुन्छ, निरोगीको जीवन जिउन चाहनुहुन्छ भने सबैभन्दा पहिला बिउ रोप्नुहोस् क्या, विश्वासको बिउ रोप्नुहोस् है। यसोले धेरै मरेकाहरूलाई बिउताउनु भयो, धेरै रोगी बिरामीहरूलाई चङ्गाइ गर्नु भनेर बाइबलमा त लेखेको छ। त्यति मात्रै विश्वास गर्नुहोस् न, तपाईँको रोग आफै निको हुन्छ क्या। विश्वास गरिदिनुहोस्, तपाईँको सबै कुरा परमेश्वर चङ्गाइ गर्नुहुन्छ। र जो जेरो लेभलको विश्वास हुन्छ नि मान्छे विश्वासी, त्यसले चाहिँ यो कुरा एक कानले सुन्छ अर्को कानले भन्छ के थाहा भनेर अरेको भरमा मैले देखाएको छैन, कसैले देखाएको छैन, मेरो जीवन जहिले त्यस्तैको त्यस्तै छ, के विश्वास गर्नु भनेर जसले सोध्छ त्यो त विश्वासी भन्दा अविश्वासी चाहिँ ठिक छ है। र त्यस्तो तपाईँको हृदयमा छ, मैले भन्नु खोजेको होइन, तपाईँको हृदयमा त्यस्तो किसिमको कुनै बेला त्यस्तो आउँछ भने ए प्रभुले निको पार्नु भयो होला र, कुष्ठ रोगीलाई निको भन्यो, जन्मैदेखि अन्धलाई चङ्गाइ गर्नु पऱ्यो, मरेकोलाई बिउजाउनु पऱ्यो, यस्तो नि हुन्छ र भनेर कुनै दिन तपाईँले शङ्का गर्नु मात्रै भयो भने नै तपाईँको विश्वासले तपाईँको प्रार्थनाले काम गर्दैन। त्यही भएर आजदेखि परमेश्वरको वचनको हरेक कुराको विश्वास गर्नुहोस्, तपाईँको हृदयमा विश्वासको बिउ रोप्नुहोस्, परमेश्वर सबै कुरा असल गरिदिनुहुन्छ। आमेन। म एकदमै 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 अन्त्य अन्त्यतिर आइसकेँ, कति घन्टा भयो थाहा भएन। आशिष हुनु भइरहेछ, जोस आइरहेछ, सबैलाई अझ आशिष छ कविले है।
लागेको छैन। कान सुनेन।
ल अब तपाईँसँग सबैसँग पूर्ण रूपमा विश्वास हुन्छ भने हुँदैन, मसँग पनि छैन कतिचोटि होइन, म झुटो बोलेको छैन, म लगातार रूपमा प्रभुमा अगाडि बढ्दैछु, तपाईँहरू पनि बढ्नुहुन्छ भनेर मैले विश्वास गरेको छु। यदि तपाईँ आफैलाई एकदम विश्वास कम भएको छ, जति गरे पनि जति प्रार्थना गरे त्यो विश्वास आइरहेको छैन भन्ने तपाईँलाई लाग्छ भने भइराख्नु पर्दैन। यहाँ चर्चमा पनि कतिजना हामीले हेर्दाखेरि पनि थाहा हुन्छ कि कोही चाहिँ एकदम प्रभुमा अगाडि बढेको एकदम विश्वासमा दरिलो भएको जस्तो देखिन्छ, कोही चाहिँ अलिक पछाडि पछाडि ब्याकस्लाइड भएको जस्तो देखिन्छ। त्यो तपाईँहरू आफै महसुस गर्नुहोस्। यदि तपाईँलाई त्यस्तो महसुस भएको छ, मलाई विश्वासको कमी महसुस भएको छ तपाईँलाई भने एउटा सजिलो उपाय छ। जसरी तपाईँहरूलाई कतिजना साइन्स पढ्नु भएको छ त्यो स्कुलमा थाहा होला, एउटा चुम्बक एउटा ब्लेड, ब्लेड र चुम्बकले फलामलाई तान्छ है, तर ब्लेडले मात्रै फलामलाई तान्छ तान्दैन। तर तपाईँ 10 मिनटसम्म त्यो चुम्बकलाई र त्यो ब्लेडलाई सँगै रगडिदिनुहोस् र त्यो चुम्बकलाई हटाइदिनुहोस्, त्यो ब्लेडले पनि फलामलाई तान्न थाल्छ क्या। थाहा छ? अब थाहा पाउनुभयो। एउटा चुम्बक छ, एउटा ब्लेड, दारी काट्ने ब्लेड छ, चुम्बकलाई त्यसो अर्को फलामको छेउमा लगायो भने त्यो तान्छ है, चुम्बकले तान्छ, कतिजना देख्नु भएको छ। तर ब्लेडलाई आफै ब्लेड मात्रै त्यो फलामको छेउमा लगायो भने तान्छ तान्दैन। तर तपाईँले 5 मिनटसम्म त्यो ब्लेडलाई र चुम्बकलाई एकछिन रगडिदिनुहोस् अनि त्यो चुम्बकलाई हटाएर ब्लेड मात्रै हटाउनुहोस्, त्यो ब्लेडले पनि त्यो फलामलाई तान्न थाल्छ क्या। त्यो भनेको के भयो, एकछिन मात्र 5 मिनट मात्र के त्यो चुम्बकको साथमा त्यो ब्लेडलाई राखेको थियो, चुम्बकको गुण त अलिकति सरिसकेको छ नि त, अनि त्यसले ब्लेडले पनि फलाम तान्न थाल्छ।
भनेको यदि तपाईँको हृदयमा अथवा तपाईँसँग विश्वासको लेभल अलिक कम छ भने नि अलिक बढी विश्वास भएको सङ्गत गर्नुहोस्, तपाईँलाई पनि विश्वास बढ्छ क्या। यो निन्दा टेक्निक हो। आमेन। यो एकदम यो बाइबलमा लेखेको कुरा हो। अनि धेरै वक्ताहरूले पनि बाँड्नु भएको रहेछ यो विषयमा, मैले सर्च गरेर हेरेर थाहा पाएँ। यदि तपाईँको हृदयमा विश्वास कम छ भने यसो विचार गर्नुहोस्, योसँग चाहिँ अलिक विश्वास छ है, यसले चाहिँ परमेश्वर अलिक भय डर मान्छ भने तपाईँ कोही लाग्छ भने त्योसँग सङ्गत गर्न थाल्नुहोस्, तपाईँको विश्वास लेभल हाई हुन्छ। जब विश्वास लेभल हाई हुन्छ त्यसपछि त है जे प्रार्थना गर्यो त्यही प्राप्त गर्नुहुन्छ। आमेन। है, यो चाहिँ निन्दा टेक्निक छ। आजदेखि लाग्नुहोस्, म पनि लाग्न तयार गर्छु। अब को होला त्यो चर्चमा अलिक विश्वास लेभल है। ल, अनि हामी विश्वास मात्रै गर्नु पऱ्यो क्या, अरू केही पनि गर्नु पर्दैन। अनि अर्को कुरा बाइबलमा के पनि भनेको छ भने कतिचोटि चाहिँ एकजनाको विश्वासले धेरैजनाको उद्धार हुन्छ भनेको छ क्या। एउटा महत्त्वपूर्ण यो इक्जाम्पल चाहिँ के छ भने नोआको, कतिजनालाई थाहा छ नोआको जीवनमा जब नोआले त्यो डुङ्गा जहाज बनाउन थाल्यो त्यो बेला घरको परिवारले पनि त्यति साथ दिएको छैन भनेर धेरै ठाउँमा उल्लेख गरेको छ। भनेको उसको के अरे नोआले मात्रै विश्वास गरेको, परमेश्वर त नोआलाई मात्रै भन्नुभएको छ, उसको परिवारलाई आएर ल है तिमीहरू पनि सहायता गर्यो है, नोआलाई अब जहाज बनाउनुपर्छ, मैले अब जल प्रलय ल्याउँदैछु, अब डुबान हुन्छ, तिमीहरू सबैजना मिलेर डुङ्गा बनाऊ भनेर सबजना परिवारलाई भन्नुभयो होइन नि, कसलाई मात्र भन्नुभयो? नोआलाई मात्र भन्नुभयो। भनेपछि नोआले मात्र विश्वास गरेको थियो नि, प्रभुले मलाई यसो भन्नुभएको छ अब जल प्रलय हुन्छ म डुङ्गा बनाउँछु भनेर उसले मात्र विश्वास गरेको थियो नि, विश्वास उसले मात्र गरेको थियो। तर अन्तिममा के हो, उसको विश्वास उसको पुरै परिवार पनि बच्यो नि। त्यसै मण्डलीमा कोही एकदम असल किसिमले विश्वास गर्ने व्यक्ति भने धेरैजना व्यक्तिको जीवन परिवर्तन हुन्छ, अथवा मण्डलीको पनि अवस्था सुधार हुन्छ भनेर भनेको छ क्या। त्यही भएर अरूले के गर्छन् अरूले के गर्दैछन् भन्ने कुरा होइन, आफू विश्वासिलो बनाऊ क्या, ताकि तपाईँको आफ्नो जीवन त खतरै भइहाल्छ, ताकि तपाईँको मण्डलीको अरू व्यक्तिहरूको, तपाईँको छरछिमेकीको, तपाईँको असल साथीहरूको पनि जीवनमा परमेश्वरले आशिष ल्याउनुहुन्छ। आमेन। त्यो आजै प्रण गरौँ कि म अरूले के गर्छन् अथवा अरू के हुन्छ, अरूमा कति विश्वास छ, अरूले के विश्वास गर्छ गर्दैन त्यसमा नजाउँ, म कति विश्वास गर्छु भन्ने कुरामा ध्यान दिनुहोस्। आमेन। ल, आज चाहिँ हामी अन्तिममा आइसकेका छौँ। एउटा यो वर्षभरिलाई पुग्ने एउटा विश्वास गर्नेछौँ आज, र 5 वर्षभित्रमा पुरा हुने गरी विश्वास गर्ने दुईवटा कुरा विश्वास, दुई क्याटेगोरीमा मैले विश्वासको कुराहरू ल्याएको छु। त्यो हामी पूर्ण रूपमा विश्वास गर्छौँ कि हामीले लगातार रूपमा त प्रार्थना गर्दै आएको छौँ, तर हामी सायद विश्वास गरेनौँ होला। तर आज यो वचनसहितको उत्साहपूर्ण समयमा चाहिँ म यो विश्वाससहित म पनि घोषणा गर्छु र तपाईँहरू पनि घोषणा गर्न लाउँछु कि परमेश्वरले त्यो हामीलाई दिइसक्नु भएको छ कि अब हामी लिन मात्र बाँकी हो, दिइसक्नु भएको छ, लिन मात्र बाँकी छ है। ल, एक सालभित्रको हाम्रो विश्वासको प्रार्थना है। हाम्रो यो मण्डलीभित्र अहिले गेटभित्र जतिजना हुनुहुन्छ होला, धेरैजनाको ऋण नहोला, तर जतिजनाको ऋण छ यो एक सालभित्र चुक्ता भइसकेको छ क्या। परमेश्वरले पुरै ब्याङ्कमा रेडी बनाएर राखिसक्नु भएको छ, अब दिन मात्रै बाँकी हो क्या। आमेन। ल, घोषणा गर्नुहोस्, मेरो सम्पूर्ण ऋणहरू, चाहे त्यो 1000 मात्र किन नहोस्, चाहे 1 करोड मात्र किन नहोस्, सबै चुक्ता भइसकेको छ। आमेन। ल, बधाई छ, तपाईँको ऋण छैन। ताली बजाउनुहोस्। अर्को विश्वासको प्रार्थना यो एक वर्षभित्र भइसक्छ है। यो तपाईँको ऋण त चुक्ता भइसक्यो, ढुक्क हुनुहोस्, अब त दिने होला, लिने होइन। विश्वास गर्नुहोस् है। बाबुलाई एउटा छ। मेरो सल्लाह मसँग मेरो परिवारमा, मेरो नातागोतामा जसले विश्वास गरेको छ है, विश्वास नगरेको त ठेक्का रहेछ हामीले। मेरो परिवारमा, मेरो नातागोतामा भएको सम्पूर्ण रोग, बिमार, अस्वस्थता चङ्गाइ भएको छ। ताली है। यो विश्वास भनिसक्यो है, हाम्रो चङ्गाइ भइसक्यो। अब कतिजना रोगी हुनुहुन्छ अहिले निको भइसक्यो। हामी परमेश्वरले हामीलाई चङ्गाइ दिइसक्नु भएको छ। यो चाहिँ यो एक वर्षको हाम्रो विश्वासको प्रार्थना थियो। अब यो एक वर्षभरि हामीले पाइसकेका छौँ, ढुक्कै हो। तर कति बेला दिनुहुन्छ भने त्यो लिन चाहिँ बाँकी छ है। दिइसक्नु भएको छ, अब लिन बाँकी छ, तपाईँ विश्वास गर्दै गर्नुहोस्। आमेन। अब हामी 5 वर्ष आगामी 5 वर्षको विश्वासको प्रार्थना गर्दैछौँ है। तपाईँको एकजनाको विश्वासले गर्दाखेरि फेरि के हुन्छ थाहा छ? सबले आशिष पाउँछन् यहाँ। त्यही भएर सकेसम्म त सबैले विश्वास गर्नुभएको राम्रो हो होइन।
तर सबले गर्नु भन्यो भने एक दुईजना भए पनि गर्नुहोस् है, भित्री हृदयदेखि। तपाईँले यो सबैले प्रार्थना गर्नुहुन्छ, किनकि हामीले विश्वाससहित मागेका छौँ। आमेन। ल अब 5 वर्षभित्रको विश्वासको प्रार्थना। मेरो परिवारको प्रत्येकको काठमाडौँमा एक एकवटा नभए पनि दुई दुईवटा घर हुन्छ। धन्यवाद प्रभु। ल जतिजना घर तपाईँलाई अग्रिम लगायो, जतिजना छैन तपाईँले पाइसक्नु भयो 5 वर्षभित्रमा, ढुक्क हुनुहोस्, त्यसलाई धेरै चिन्ता गर्नु परेन। अब परमेश्वर दिइसक्नु भएको छ, अब 5 वर्ष कुन चाहिँ वर्षमा दिनुहुन्छ दिनुहुन्छ है, ढुक्क भएर बस्नुहोस्। आमेन। ल ऋण पनि छैन, रोग पनि छैन, अब काठमाडौँमा घर पनि भइसक्यो। आमेन। ल अर्को पनि प्रार्थना विषय त कहाँ घरमा त घर भयो त। यस मण्डली रहेको जग्गा हाम्रो।